सडकको धरना सकियो तर मोदी सरकारको सातो उड्यो। जन्तर मन्तर छाडेर इन्स्टाग्राममा किन छिरे विद्यार्थी? महँगो पर्यो विद्यार्थीको आक्रोश। मोदीको 12 वर्ष अवैध किला भत्कियो। युवाहरूको नयाँ प्लान के हो? फेसबुक र इन्स्टाग्राममा प्रतिबन्धको खतरा। नयाँ दिल्ली स्थित जन्तर मन्तरको सडकबाट भौतिक विरोधका पालहरू हटे पनि भारतको पहिलो जेनजी नयाँ पुस्ताको नेतृत्वमा सुरु भएको ऐतिहासिक कक्रोच आन्दोलन समाप्त भएको छैन। बरु यो अझ सशक्त रूपमा अनलाइनमा प्रवेश गरेको छ। परीक्षाको प्रश्नपत्र लिक र शैक्षिक धाँधलीको विरोधमा व्यङ्ग्यात्मक रूपमा सुरु भएको कक्रोच जनता पार्टी सीजेपीको 36 दिने अभियानले पछिल्लो 12 वर्ष यता भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र उनको शक्तिशाली सरकारलाई जनदबाब सामु झुक्न बाध्य बनाएको छ। आन्दोलनको तीव्र दबावका कारण गत जुलाई 25मा केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिनु पर्यो, जसलाई राजनीतिक विश्लेषकहरूले मोदी शासनकालको ठूलो राजनीतिक छुट र उनको अभेद्य छविमा लागेको धक्काका रूपमा विश्लेषण गरेका छन्। कुल जनसङ्ख्याको झन्डै आधा हिस्सा ओगट्ने 25 वर्ष मुनिका युवाहरूको आक्रोश, बेरोजगारीको मुद्दा र शैक्षिक पारदर्शिताको मागलाई लिएर सुरु भएको यो अभियानले परम्परागत राजनीतिक दलहरूको सहयोग बिनै स्वतःस्फूर्त रूपमा राष्ट्रव्यापी रूप लिएको थियो। सडकमा अश्रु ग्यास, पानीको फोहरा र प्रहरीको लाठीचार्ज सामना गरेका विद्यार्थीहरूले जन्तर मन्तर छोडेपछि पनि डिजिटल संसारमा सत्ता विरुद्धको बहस जारी राखेका छन्। अहिले सरकार र आन्दोलनकारीहरू बीच भारतको यो पहिलो डिजिटल नेटिभ आन्दोलनलाई इतिहासमा कसरी सम्झिने भन्ने बारे गम्भीर वैचारिक र सांस्कृतिक लडाईँ चलिरहेको छ। एकातिर सत्तारूढ भारतीय जनता पार्टी भाजपाले यस आन्दोलनलाई विपक्षी तथा राष्ट्रविरोधी तत्त्वले दुरुपयोग गरेको र प्रधानमन्त्रीमाथि गालीगलौज गरिएको भाष्य निर्माण गर्न एकीकृत अनलाइन अभियान चलाएको छ भने अर्कोतिर सीजेपीका युवाहरूले इन्स्टाग्राममा मिम्स, प्यारोडी, रिल्स र हास्य व्यङ्ग्य मार्फत शिक्षा सुधार र सरकारी जवाबदेहिताको मागलाई निरन्तरता दिइरहेका छन्। यसरी सडकबाट सुरु भएको युवा विद्रोहले अहिले भारतको राजनीतिक सञ्चार, डिजिटल स्वतन्त्रता र लोकतान्त्रिक जवाबदेहिताको नयाँ मानक स्थापित गरेको छ। परीक्षा धाँधलीबाट सुरु भएको आन्दोलन र मन्त्रीको ऐतिहासिक राजीनामा। मे महिनामा राष्ट्रिय परीक्षाको प्रश्नपत्र लिक भएको खबर बाहिरिएपछि रुष्ट बनेका विद्यार्थीहरूले व्यङ्ग्यात्मक शैलीमा कक्रोच जनता पार्टीको नामबाट आन्दोलनको बिउ रोपेका थिए। सुरुमा केवल शिक्षा मन्त्रीको राजीनामा माग्ने एउटा सानो विरोध प्रदर्शनका रूपमा हेरिएको यो अभियान छिट्टै सहरी युवा, बेरोजगार, स्नातक र अधिकार कर्मीहरूको साझा मञ्च बन्न पुग्यो। नयाँ दिल्लीको जन्तर मन्तरमा पाल टाँगेर सुरु भएको आन्दोलनले भोक हडताल, सडक मार्च र चौतर्फी विरोध कार्यक्रमहरू सञ्चालन गर्यो। भारतीय राजनीतिमा दशकौंदेखि कायम रहेको निर्णायक र अप्रभावित नेतृत्वको छवि बनाएका प्रधानमन्त्री नरेन्द्र मोदीका लागि यो आन्दोलन ठूलो चुनौती बन्यो। हप्तौंसम्म चलेको आन्दोलनपछि अन्ततः गत जुलाई 25मा शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिनु पर्यो। मोदीको 12 वर्ष लामो कार्यकालमा यति ठूलो जनप्रदर्शनका कारण कुनै मन्त्रीले राजीनामा दिएको यो पहिलो घटना हो। राजनीतिक विश्लेषक नीलञ्जन मुखर्जीका अनुसार यस घटनाले सरकार विरुद्ध बोल्न डराउने नागरिकहरूको डरको सीमा तोडिएको छ। कुनै स्थापित राजनीतिक दलको प्रत्यक्ष समर्थन वा झण्डा बिनै विद्यार्थीहरूले आफ्नै बलमा सरकारलाई आफ्ना मुख्य माग पूरा गर्न बाध्य पारे। कक्रोच जनता पार्टीका प्रवक्ता सौरभ दासले भनेअनुसार 12 वर्षसम्म जनदबाव सामु नझुकेको घमण्डी सरकार युवाहरूको अभूतपूर्व एकताका अगाडि झुक्न बाध्य भयो। यसले 25 वर्ष मुनिका युवाहरूको बढ्दो राजनीतिक प्रभावलाई स्पष्ट रूपमा स्थापित गरिदिएको छ। डिजिटल चौतारी र मिम युद्ध, इन्स्टाग्राममा नयाँ पुस्ताको वर्चस्व। सडकको धरना सकिए पनि वास्तविक आन्दोलन इन्स्टाग्राम, टिकटक र अन्य सोसल मिडिया प्लेटफर्ममा सरेको छ। सन् 2014को चुनावमा ट्विटर र वाट्सएप मार्फत अनलाइन बहस नियन्त्रण गर्दै आएको सत्तारूढ भाजपाका लागि जेनजीको यो डिजिटल विद्रोह नौलो र अप्रत्याशित साबित भएको छ। युवाहरूले लामो लामो राजनीतिक वक्तव्य वा खण्डनको सट्टा memes, parody, reels, remix video र हास्य व्यङ्ग्यलाई आफ्नो मुख्य हतियार बनाएका छन्। प्रहरीको लाठीचार्जबाट बच्न कपडाभित्र प्याकिङ गरेको देखाउने गेट रेडी विथ मी GRWN भिडियोहरू, प्रहरी भ्यानभित्र खिचिएका व्यङ्ग्यात्मक क्लिपहरू र गिरफ्तारीबारे बनेका मिम्सहरूले आन्दोलनलाई व्यापक भाइरल बनाएका छन्। इन्टरनेट फ्रिडम फाउन्डेसनका अपार गुप्ताका अनुसार भाजपाको परम्परागत डिजिटल रणनीति वाट्सएप युगका लागि लक्षित थियो, तर इन्स्टाग्राम जस्ता प्लेटफर्मले मौलिकता, भाइरालिटी र व्यक्तिगत कथावाचनलाई प्रश्रय दिन्छ। यसले गर्दा युवा क्रिएटरहरूले सरकारी भाष्य आउनु अघि नै जनमतको दिशा तय गर्न सफल भए। सरकारका तर्फबाट जब 60 वर्षभन्दा माथिका नेताहरू वा आधिकारिक एकाउन्टहरूले युवाहरूलाई आकर्षित गर्न जेनजीका अनलाइन शब्दहरू स्ल्याङ प्रयोग गर्न थाले, विद्यार्थीहरूले त्यसलाई झनै बनावटी र भद्दा भन्दै खिल्ली उडाए। यसैबीच आन्दोलनसँग जोडिएका भिडियोहरू मेटाद्वारा हटाउने र पुनः स्थापना गर्ने घटनाले विश्वव्यापी प्रविधि प्लेटफर्महरू र राज्य शक्तिबीचको द्वन्द्वलाई समेत उजागर गर्यो। यसरी युवाहरूले सोसल मिडियालाई केवल मनोरञ्जनको साधन नबनाई नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको शक्तिशाली डिजिटल चौतारीमा बदलेका छन्।
सत्ताको भाष्य बदल्ने रणनीति र आन्दोलनको भावी दिशा। मन्त्रीको राजीनामापछि अहिले सरकार र सत्ता पक्षले यस आन्दोलनको छवि बिगार्न र भाष्य बदल्न एकीकृत प्रयास सुरु गरेका छन्। भाजपाका सांसदहरू बाँसुरी स्वराज र सम्बित पात्रा लगायतका नेताहरूले प्रदर्शनकारीहरूले प्रधानमन्त्री मोदी र उनकी स्वर्गीय आमाप्रति अभद्र टिप्पणी गरेको भिडियोहरू सार्वजनिक गर्दै आन्दोलनलाई अराजक र साम्प्रदायिक रूप दिन खोजेका छन्। भाजपाका वरिष्ठ नेताहरूले विपक्षी दल र राष्ट्रविरोधी तत्त्वहरूले सोझा विद्यार्थीहरूको भावनाको दुरुपयोग गरेको आरोप लगाएका छन्। अर्कोतिर प्रधानमन्त्री मोदीले युवाहरूसँग जोडिन आफ्ना लामा ठाडो भिडियोहरू सार्वजनिक गर्दै गाली गर्नेहरूलाई माफ गरिदिएको अभिव्यक्ति दिएका छन्। तथापि सीजेपीले आफू कुनै राजनीतिक दल नबन्ने र केवल नागरिकहरूको दबाव समूहको रूपमा काम गरिरहने प्रश्न पारेको छ। मिडिया विश्लेषक पामेला फिलिपोजका अनुसार परीक्षा सुधार गर्नु ठूलो लोकतान्त्रिक चुनौतीको एउटा सानो पाटो मात्र हो। मुख्य कुरा लाखौं युवाहरूलाई निष्पक्ष शिक्षा र रोजगार प्रदान गर्नु हो। आन्दोलन सडकबाट अनलाइनमा सरे पनि र राज्यसँग भिडियो हटाउने, डिजिटल निगरानी गर्ने वा कानुनी कारवाही गर्ने संस्थागत शक्ति कायम रहे पनि युवाहरूले आफ्नै कथा आफै भन्न सक्ने क्षमता प्रदर्शन गरिसकेका छन्। कक्रोच आन्दोलनले के प्रमाणित गरेको छ भने भारतको डिजिटल नेभिड पुस्ताले लोकतन्त्रमा जवाबदेहिता खोज्न र अभिव्यक्ति स्वतन्त्रताको रक्षा गर्न हास्य, बौद्धिकता र प्रविधिलाई कसरी प्रयोग गर्न सक्छ। जन्तर मन्तरको पाल हटे पनि यो सांस्कृतिक र वैचारिक युद्ध अनलाइनका पानाहरूमा अझै जारी छ।